हेलो एन्ड welcome साथीहरू, हाम्रो युट्युब च्यानल इङ्ग्लिसको ज्ञानमा। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले प्रपर नाउन र कमन नाउनको बारेमा पढ्यौँ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एब्स्ट्र्याक्ट नाउन र कलेक्टिभ नाउनको बारेमा केही कुराहरू भन्न गइरहेको छु। फर्स्ट अफ अल हामी एब्स्ट्र्याक्ट नाउनको बारेमा हेरौँ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले एब्स्ट्र्याक्ट नाउनको बारेमा थोरै डेफिनेसन लेखेको छु। एब्स्ट्र्याक्ट नाउन अथवा भाववाचक नाम। एब्स्ट्र्याक्ट नाउनलाई चाहिँ नेपालीमा भाववाचक नाम भनेर पनि बुझिन्छ। किन भाववाचक नाम भनेर बुझिन्छ भने चाहिँ एब्स्ट्र्याक्ट नाउन चाहिँ हाम्रो भावना, हामीले फिल गर्ने कुराहरूसँग जोडिएको भएकोले गर्दाखेरि यसलाई भाववाचक नाम भनेर पनि बुझिन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ, an abstract noun are something you cannot see, touch, hear, smell or taste. Abstract noun चाहिँ यस्तो नाउन हो अरे जुनलाई चाहिँ हामी हेर्न सक्दैनौँ, देख्न सक्दैनौँ, छुन सक्दैनौँ, सुन्न सक्दैनौँ, स्मेल गर्न सक्दैनौँ र टेस्ट गर्न सक्दैनौँ। यी कुराहरू चाहिँ के हो अरे? एब्स्ट्र्याक्ट नाउन हो। अझै त्यहाँ हेर्न सक्नुहुन्छ, मैले नेपालीमा पनि लेखेको छु। यसभित्र हामीले अनुभव गर्न सकिने तर छुन नसकिने नामहरू पर्दछन्। यसभित्र चाहिँ के पर्छ अरे? हामीले अनुभव गर्न सक्ने, फिल गर्न सक्ने तर छुन नसकिने नामहरू पर्दछन्। जुन कुराहरू चाहिँ हामी अनुभव गर्न सक्छौँ, फिल गर्न सक्छौँ तर छुन सक्दैनौँ भने त्यो कुराहरू चाहिँ के हो त? एब्स्ट्र्याक्ट नाउन हो। फर इक्जाम्पल, स्विटनेस मिठास, विकनेस कमजोरीपना, होप आशा, स्लिप निन्द्रा, पिटी दया। यी कुराहरू हामी छुन सक्छौँ त? सक्दैनौँ नि होइन। टेस्ट गर्न सक्छौँ त? सक्दैनौँ नि होइन। स्मेल गर्न सक्छौँ त? सक्दैनौँ नि होइन। बस यसलाई हामी अनुभव मात्रै गर्न सक्छौँ नि, यी कुराहरूलाई फिल मात्रै गर्न सक्छौँ नि। त्यही भएर यो के भयो? एब्स्ट्र्याक्ट नाउन भयो। पेन पीडा, डेथ मृत्यु, हनेस्टी इमान्दारिता, एङ्गर रिस, हेट घृणा, गुड राम्रो, लभ माया। यी कुराहरू पनि हामी के गर्न सक्छौँ त? बस अनुभव मात्रै गर्न सक्छौँ। यसलाई हामी न छुन सक्छौँ, न टेस्ट गर्न सक्छौँ, न स्मेल गर्न सक्छौँ। त्यही भएर यस्तो कुराहरू के भयो त? एब्स्ट्र्याक्ट नाउन भयो अथवा भाववाचक नाम भयो। यहाँ मैले प्र्याक्टिस एक्सर्साइज पनि दिएको छु तपाईँहरूलाई अझै सजिलो होस् भन्नको लागि। त्यहाँ हेर्न सक्नुहुन्छ, Underline the abstract noun in the following sentences. तलको सेन्टेन्सेसहरूमा चाहिँ हामीले एब्स्ट्र्याक्ट नाउनलाई चाहिँ अन्डरलाइन गर्नुपर्ने अरे। नम्बर वानमा के छ? Honesty is the best policy of the life भन्नाले चाहिँ इमान्दारिता चाहिँ हाम्रो लाइफको सबैभन्दा बेस्ट पोलिसी हो अरे। यसमा हनेस्टी के भयो त अथवा इमान्दारिता के भयो त? एब्स्ट्र्याक्ट नाउन भयो। किनकि इमान्दारिता हामी फिल मात्रै गर्न सक्छौँ, अनुभव मात्रै गर्न सक्छौँ, त्यसलाई हामी छुन, टेस्ट गर्न, स्मेल गर्न सक्दैनौँ। Number 2, don't get benefit over my weakness. मेरो कमजोरीपनाको फाइदा नउठाऊ भन्न खोजेको। कमजोरीपना के भयो त? एब्स्ट्र्याक्ट नाउन भयो। किनकि कमजोरीपनालाई हामी के गर्न सक्छौँ त? अनुभव मात्रै गर्न सक्छौँ, त्यसलाई हामी छुन, टच गर्न, फिल गर्न सक्दैनौँ, फिल गर्न सक्छौँ। Number 3, I need to get more sleep during the week. Sleep के भयो त अथवा निन्द्रा के भयो त? एब्स्ट्र्याक्ट नाउन भयो। I am angry. Number 4, I am angry because of her behaviour. मलाई उसको बानीले गर्दाखेरि रिस उठेको छ। रिस के भयो त अथवा रिस, एङ्ग्री के भयो त? एब्स्ट्र्याक्ट नाउन भयो। किनकि एङ्ग्री, रिस हामी के गर्न सक्छौँ त? बस अनुभव मात्रै गर्न सक्छौँ। त्यही भएर एङ्ग्री के भयो? एब्स्ट्र्याक्ट नाउन भयो। Number 5, what a sweetness in her voice. उनको स्वरमा कस्तो मिठास छ भनेर भन्दैछ। उनको स्वरमा भएको मिठास हामी टेस्ट गर्न सक्छौँ त? सक्दैनौँ नि होइन। स्मेल गर्न सक्छौँ? सक्दैनौँ नि। हामी बस के गर्न सक्छौँ? फिल मात्रै गर्न सक्छौँ, अनुभव मात्रै गर्न सक्छौँ। त्यही भएर स्विटनेस के भयो त? एब्स्ट्र्याक्ट नाउन भयो। Number 6, unseen truth is the death at all अथवा अदृश्य सत्य चाहिँ के हो अरे त? मृत्यु बराबर हो अरे। यहाँ मृत्यु के भयो त? डेथ के भयो त? एब्स्ट्र्याक्ट नाउन भयो। अब हामी कलेक्टिभ नाउनको बारेमा पढ्दैछौँ। त्यहाँ हेर्न सक्नुहुन्छ, कलेक्टिभ नाउनलाई चाहिँ समूहवाचक नाम भनेर पनि बुझिन्छ। कलेक्टिभ नाउनलाई चाहिँ नेपालीमा के भनिन्छ अरे? समूहवाचक नाम भनेर पनि बुझिन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ, मैले एक्सप्लेनेसन लेखेको छु। Collective nouns are names for a collection or a number of people or a thing. Collective noun चाहिँ के हो अरे त? यस्तो चिजको, यस्तो ग्रुपको लागि, चिजको लागि नाम हो अरे, जुन चाहिँ कुनै मान्छेहरूको कलेक्सन भयो, कुनै थिङहरूको कलेक्सन भयो, कुनै एनिमलहरूको कलेक्सन भयो, ग्रुप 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 हुन्छ नि, एउटाभन्दा धेरै ग्रुप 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 हो, त्यसलाई चाहिँ।
के हो त्यसलाई चाहिँ के गर्छ अरे? कलेक्टिभ नाउनले नाम दिने काम गर्छ अरे। नेपालीमा पनि हेर्न सक्नुहुन्छ, मानिस, प्राणी वा वस्तुको समूहलाई बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। मानिस, प्राणी र वस्तुको समूहलाई, ग्रुपलाई बुझाउने नामलाई के भनिन्छ अरे त? समूहवाचक नाम भनिन्छ अरे। यसभित्र कुनै एक शब्दले धेरै वा समूहको अर्थ दिन्छ। यसभित्र चाहिँ के हुन्छ, एउटा वर्डले चाहिँ के गर्छ अरे त? धेरैवटा शब्दको अर्थ दिन्छ अरे। फर इक्जाम्पल फ्यामिली के भयो त? परिवार। फ्यामिलीमा एकजना मात्रै मान्छे हुन्छ नि त, हुँदैन नि होइन। Father, mother, grandfather, grandmother, sister, अब हरेक हुन्छ नि त मान्छे, धेरैजना हुन्छ फ्यामिलीमा। हो, ती सबैलाई एउटै मात्रै नामले जनाउन लागि के युज गरिन्छ त? फ्यामिली हो। त्यसरी मैले भन्न खोजेको कुरा चाहिँ ग्रुप, कुनै चिजको ग्रुप भयो, एउटाभन्दा बेसी भएको कुनै चिजको कलेक्सन भयो, त्यसलाई चाहिँ सिर्फ एउटै मात्रै शब्दले बुझाउने काम चाहिँ केले गर्छ अरे? कलेक्टिभ नाउनले बुझाउने काम गर्छ अरे। अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, ग्रुप समूह, आर्मी फौज, कमिटी समिति, बन्च झुप्पो। हो, यो कुराहरू के हो त? कलेक्टिभ नाउन हो। फर इक्जाम्पल म बन्चको तपाईँहरूलाई इक्जाम्पल दिन्छु। झुप्पो, झुप्पो भन्दाखेरि अब झुप्पोमा केही चिजको हामीले नेपालीमा अब हामीले झुप्पो भन्यौँ भने त्यसमा सिर्फ एउटै मात्र, आहा हेर त कति राम्रो अङ्गुरको झुप्पो भन्दाखेरि त्यहाँ एउटा मात्रै अङ्गुर हुन्छ त? हुँदैन नि, धेरै अङ्गुर हुन्छ नि। हो, एउटाभन्दा धेरैलाई नाम दिने काम चाहिँ केले गर्छ अरे त? कलेक्टिभ नाउनले गर्छ। त्यही भएर यसलाई के पनि भनिन्छ? समूहवाचक नाम पनि भनिन्छ। अर्को हेर्न सक्नुहुन्छ इक्जाम्पल, क्र्यू नेपालीमा के भनिन्छ? समूह, स्टाफ कर्मचारी वर्ग, क्राउड भिड, ग्याङ हुल, बन्डल पोको, फ्लक भेडा बाख्राको समूह हो। यो इक्जाम्पलबाट हामी के बुझ्छौँ त? धेरैवटा चिजलाई एउटै मात्रै शब्दले अर्थ दिने काम गर्छ भने त्यसलाई के भनिन्छ त? कलेक्टिभ नाउन भनिन्छ अथवा समूहवाचक नाम भनिन्छ। मैले तपाईँहरूलाई अझै सजिलो होस् भन्नको लागि प्र्याक्टिस एक्सर्साइज पनि दिएको छु, हेर्न सक्नुहुन्छ। Underline the collective nouns in the following sentences. तलको सेन्टेन्सेसमा चाहिँ हामीले कलेक्टिभ नाउनलाई अन्डरलाइन गर्नुपर्ने अरे। अघि हामीले एक्स्ट्रा नाउनमा गरे जस्तै। Number 1, the committee is suspended. Committee चाहिँ के भयो अरे? सस्पेन्डेड भयो अथवा समिति सस्पेन्डेड भयो। कमिटी के भयो त? कलेक्टिभ नाउन भयो, किनकि एउटा समितिमा, केही चिजको समितिमा एकजना मात्रै मान्छे हुन्छ नि त, हुँदैन नि। पद हुन्छ, हरेक मान्छेको पद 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 हुन्छ, धेरैजना मान्छेहरू हुन्छन् समितिमा। त्यही भएर हरेक त्यो होल ग्रुप अफ मान्छेलाई चिनाउनलाई चाहिँ एउटै मात्रै नामले केले चिनाउँछ त? कमिटी अथवा समिति नेपालीमा। त्यही भएर कमिटी के भयो त? कलेक्टिभ नाउन भयो। Number 2, the family is on holiday. परिवार चाहिँ छुट्टीमा गएको छ भनेर भनिन्छ। परिवार छुट्टीमा गएको छ भने चाहिँ एकजना मात्रै मान्छे गएको छ त? छैन नि होइन। परिवारमा दुईजना हुन सक्छन्, तिनजना, चारजना, पाँचजना, छजना, 10जना, जतिजना पनि हुन सक्छन् नि। हो, त्यति धेरै मान्छेलाई बुझाउने एउटै मात्र वर्ड के भयो त? फ्यामिली भयो। त्यही भएर के भयो त? कलेक्टिभ नाउन भयो। अघि मैले इक्जाम्पलमा पनि दिएको थिएँ। Number 3, the staff were invited to the meeting. Staff के भयो त? कलेक्टिभ नाउन भयो। Number 4, our national soccer team wins the tournament. हाम्रो फुटबल टिमले चाहिँ टुर्नामेन्ट जित्यो अरे भनेर भन्दैछ। फुटबल टिममा, अब फुटबल टिममा एकजना मात्रै मान्छे हुन्छ त? एकजना मान्छेले मात्रै फुटबल खेलिन्छ त? हुँदैन नि होइन, 10जना 12जनासम्म हुन्छन्। हो, त्यो 10जना 12जना मान्छेलाई बुझाउने शब्द चाहिँ के भयो त? टिम। टिम के भयो त? कलेक्टिभ नाउन अथवा समूहवाचक नाम हो। यो इक्जाम्पलहरूबाट हामीले के बुझ्नुपर्छ भने धेरैजना मान्छे भयो, धेरैजना एनिमल भयो, धेरैवटा चिजहरू भयो, हो त्यो सबै चिजको ग्रुपलाई एउटै मात्रै नामले बुझाउने काम गर्छ भने त्यो के हुन्छ त? कलेक्टिभ नाउन अथवा समूहवाचक नाम पनि हुन्छ। Number 5, a shepherd looks after the flock. भेडा गोठालोले भेडा बाख्राको समूहको हेरचाह गर्दछ अरे। यसमा चाहिँ फ्लक के भयो त? भेडा बाख्राको समूह। अघि मैले इक्जाम्पलमा दिएको थिएँ, भेडा बाख्राको समूह भनेपछि एउटा मात्रै भेडा बाख्रा हुन्छ त? हुँदैन होइन, त्यसमा हजारौँ भेडा बाख्रा हुन्छन् नि होइन। त्यही भएर त्यो के भयो त? कलेक्टिभ नाउन भयो flock. Number 6, there was a great crowd in the middle of the street. बाटोको बिचमा मानिसको समूहको ठुलो भिड थियो अरे। बाटोको समूहमा भिड भन्ने बित्तिकै त्यहाँ एकजना मात्रै मान्छे हुन्छ त? हुँदैन नि होइन। धेरैजना मान्छेलाई बुझाउने नाम, धेरैवटा मान्छेलाई के कुन चाहिँ नामले बुझायो त? क्राउडले। कुन वर्डले बुझायो? क्राउडले। त्यही भएर क्राउड के भयो त? कलेक्टिभ नाउन भयो। आजको यो भिडियोमा चाहिँ हामीले एब्स्ट्र्याक्ट नाउन र कलेक्टिभ नाउनको बारेमा पढ्यौँ। तपाईँहरूलाई अझै पनि केही एब्स्ट्र्याक्ट नाउन र कलेक्टिभ नाउनको बारेमा अझै केही कुराहरू बुझ्नु भएको छैन, कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई रिप्लाई गर्नेछु, अझै धेरै बुझाउने प्रयास गर्नेछु। र अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी मेटेरियल नाउनको बारेमा पढ्नेछौँ। हवस् त, आजको लागि यति नै। Thank you, bye bye.